बसेको नि छोरा खोज्न जानु पर्दैन कि ढुक्कले बस्ने हो?
कस्तो कुरा गरे तैँले? म कहाँ जाउँ खोज्नलाई? बच्चा भए पो यसो साथीहरूसँग खेलेर अलमल गऱ्यो भनौँ, त्यत्रो लाठे भइसक्यो छोरो, भरे आउला नि।
अरू कुरा थाहा छैन मलाई, जसरी नै मेरो छोरा चाहियो। घरभरि भएभरको मान्छे थुपार्यो, आफ्नो छोराछोरीलाई चाहिँ हप्की दप्की गर्यो, खुरुक्कन छोरा खोज्न जाने।
होइन, मैले को चाहिँ थुपार्यो त्यस्तो मान्छे? कुमारी हजुर महारानीलाई सहयोग गर्नको लागि लिएर आएको। अब मेरो एउटी विद्या बहिनी छ, तैँले त्यसलाई धेरै देखिस् क्या हो? जहिले नि किच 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 किच। म जान्न, आफै जा।
ए अझ मलाई खोज्न जा पो? तपाईँलाई अलिकता पनि लाज छैन? मेरो लुगा तपाईँ लाएर हिँड्नु, तपाईँको लुगा म लाउँछु। यस्तो श्रीमान त के काम?
हो, मेरो केही काम छैन, तेरो छोरो खोज्न तै जा। बाटोमा हिँड्दा लाजै मर्नु भएको छ। तेरो छोरो उस्तो, तेरो छोरो उस्तो। हुन त आमा गतिलो भए पो छोरो गतिलो हुन्थ्यो। खुब राम्रो शिक्षा दिएछ छोरालाई। मलाई खोज्न भन्छस्।
भयो त दाइ, कति झगडा गरिरहनु भएको। यसो फोन गरेर हेर्नु न, लाग्छ कि। यसरी घरै छोडेर गएको त थाहा थिएन, गए पनि सोधेर जान्थ्यो।
खोइ के हो के हो, एकचोटि फोन ट्राई गर्नु पर्ला लाग्छ कि। मोबाइल पनि अफ गरिरहेको छ। होइन, कहाँ गयो केटा?
काका घरमा झगडा गरेर बस्नुभन्दा बरु विकास दादालाई खोज्न पो जाने हो कि? रेखा दिदी र म जाउँ काका?
घरमा बसेर थुतुनो चलाएको जस्तो हुने भए भइहाल्थ्यो नि, खुरुक्कन जा भित्र।
मैले त्यस्तो भन्न खोजेको होइन काकी, विकास दादालाई खोज्न पो जाऊँ भनेको त।
कुमारी, तिमीलाई भित्र गएर काम गर भने होइन, किन जान्ने भएर भित्र जाऊ।
यो घरमा सबैको आफ्नो आफ्नो पारा छ, न कसैको डर न कसैको भर। तपाईँ छोरा खोज्न जानुहुन्छ कि म आफै जाउँ?
हजुर महारानी नफतफत किन घर बस्नुहोस्, म जान्छु छोरो खोज्नलाई। आज यो घर चिया बन्ला जस्तो मानिन।
दाइ एकछिन बस्नु न, म पकाइहाल्छु नि चिया, कति समय लाग्छ र उम्लिनलाई।
पर्दैन, म उतै गएर पिउँछु, तिमीहरू घर काम गर, म चाहिँ लागेँ।
यो कलेजको पढाइले गर्दा साथीहरूसँग भेट्नै गाह्रो भने अनि के छ तिमीहरूको हालचाल?
तँ त्यता पढाइमा बिजी, म यता अरूको माया प्रेमको चटक हेर्दै बिजी। हाम्रो जिन्दगी पनि यत्तिकै समाप्त हुने भयो है केटी हो।
तिमीहरू पनि फेर्न टुप्पोको कुरा गर्छौ। हामीले आफ्नो भविष्यको बारेमा ख्याल गर्ने हो, अरूको कुण्डली हेर्दै हिँड्ने होइन नि।
यो जानुका पनि कुरा नबुझी उल्टै हामीसँग रिसाउँछ भनेको। अनि बसन्ती, कसको चटक देखिस् र तैँ चाहिँ?
कसको चटक हुनु नि, अहिले जमेको खुब नमुना जोडीको नि। उसको बाउ आमा कुरा छुपाउँदै हिँड्छ, छोरा बाटो बाटोमा केटी लिएर हिँड्छ। तिमीहरूलाई थाहा छैन र?
अनि तिनीहरूको माया प्रेम अहिलेदेखिको हो त? बिहे गरेको भए छोराछोरीको बाबुआमा हुने बेला भइसक्यो।
यो जानुका हामीलाई मात्रै भन्छ, ऊ आफै बाङ्गो बाङ्गो कुरा गर्छ। छोराछोरी पाउँछ भन्दैमा बाटो बाटोमा हरि बिजोग देखाउनु त भएन नि।
त्यही त भनेको, माया प्रेम त सबैको हुन्छ। मेरो र विकासको पनि थियो, हामीले त त्यस्तो चटक देखाएन त। होइन, काफिया रेखा थापा भन्दा पनि खतरा हिरोनी परेछ कि क्या हो? मलाई त अचम्म लाग्छ भने।
ह्या जेसुकै होस्, अरूको बारेमा किन चियो चर्चा गर्नु? भोलि हाम्रो पनि त्यस्तो दिन नआउला भन्न सकिन्न कि कसो भन त?
त्यही त भनिरहेको छु त अघिदेखि, तिमीहरू कुरै बुझ्दैनौ अनि के भन्नु।
अब हामीले देखेको कुरा गरेको त हो नि,
होइन, यिनीहरूले बाटोमा बसेर के कुरा गर्दैछ?
कुनै बनावटी होइन। ओ, विकासको बाबा किन त्यहीँबाट फर्किनु भएछ? काका, ए काका।
यही बाटो जाउँ भने फेरि यिनीहरूले त्यही कुरा गर्ने हो, घुमेर जानु पर्यो।
होइन काका, के सोचिरहनु भएको? अनि फेरि बिच बाटोबाटै फर्किनु भयो त, के भयो काका?
ए, म त यसो गाउँतिर हिँडेको, घडी लाउनु बिर्सेछु हेर न। अनि त्यही भएर म त घरतिर फर्किन लागेको। अनि भन त नानी।
ल काका, हजुरले घडी लगाएको त अहिलेसम्म देखेको छैनौ। कुरा के हो, किन लुकाउनु भएको हो र?
त्यही त भनेको, हामीलाई थाहा नभएको जस्तो नगर्नुहोस् न। आज पनि तपाईँ आफ्नो छोरालाई खोज्दै हिँड्नु भएको होला, हामीले देखेनौँ, सायद यता छैन होला हजुरको छोरा।
बसन्ती नानी पनि झन् मैले त्यति भाँती सम्झाएको त उल्टै साथीहरूलाई नाना थरी कुरा लाउँदै हिँड्छौ क्या हो।
काका, कति दिन यसरी कुरा छुपाएर राख्नुहुन्छ? राम्रो कुरा भन्दा नराम्रो कुरा छिट्टै फैलिन्छ। भित्ताको पनि कान हुन्छ भन्ने उखान सुन्नु भएको छैन र हजुरले?
नानी, तिमीहरूलाई मैले कुरा लुकाउन खोजेको होइन। मेरो छोरा विकास मैले सम्झाउन खोज्दा घरबाट निस्केर हिँड्यो, उसैलाई पनि खोज्न हिँडेको। तिमीहरूले कतै देख्यौ कि त्यसलाई?
हो, यसरी भन्नु न काका, किन कुरा घुमाइराख्नुहुन्छ? हामीले देखेको छैन विकासलाई।
तिमीहरूले विकासलाई कतै भेट्यौ भने सम्झाइ बुझाइ गरेर पठाइदियो है नानी हो।
हामीले भनेको त कहाँ मान्छ र काका, त्यही पनि भेट्यो भने सम्झाइदिउन नि है काका।
हुन्छ ल, अहिले म लागेँ है त।
हस् काका।
दाइ सुन्नुहोस् न,
भन्नुहोस् त के कुरा हो?
विकासको घर कहाँनिर हजुरलाई थाहा छ?
ए त्यो विकासको घर यहाँबाट सिधै गएपछि बालुवाको डिपो आउँछ, त्यहाँ एउटा घर छ, त्यही नै हो विकासको घर। अनि किन र तपाईँ को हो र? विकासको साथी हो?
भन्न गाह्रो छ, कुरा अर्कै हो, त्यही भएर विकासलाई खोज्दै हिँडेको।
के कुराहरू त्यस्तो भन्न नमिल्ने, म पनि यही गाउँको मान्छे हो, अप्ठ्यारो मान्नु पर्दैन, भन्दा हुन्छ।
मैले सुनेको विकास र काफिया जहिले सँगै हिँड्ने थियो, 2-3 दिन भयो काफिया घर आएको छैन, त्यही भएर सोधेको।
कसरी जवाफ दिउँ? मैले पनि भेटेको, सँगै बसेको, तर सम्झाउनु खोज्दा केही सिप लागेन। अनि हजुर चाहिँ काफियाको को पर्ने हो र?
म काफियाको भाइ हो, कतै भेटेँ भने हातखुट्टा भाँचेर जाने भनेको कतै भेटिनँ।
ल ल विकासको घर गएर राम्रोसँग बुझ्नुहोस्, मलाई अलि हतार छ, अहिले म गएँ।
हस् हस् दाइ, धन्यवाद हजुरलाई।
ए तँ यो घरको मालिक पनि छैन, हिँड बाहिर। तँ नकचरीलाई यहाँ घरमा काम गर्नु भनेर ल्याएको कि मालिक नि बनाएर राख्न ल्याएको हो? निस्किहाल।
काकी, यो घरको मालिकनी बन्न आएको होइन, हजुरहरूको नोकर गर्न आएको हो। अन्जानमै गल्ती भयो मबाट, अब यस्तो गल्ती गर्दिनँ काकी, बिन्ती छ।
मलाई तेरो नौटङ्की सुन्नु छैन, जहाँबाट आएको थिइस् त्यहीँ गइहाल। जब मेरो छोराछोरी त घरमा छैन भने तँ भनेको त भत्ता कुकुर जस्तै होस् मेरो लागि, बुझिस्?
भाउजू, यति साह्रो किन भन्नुहुन्छ? कुमारी पनि हजुर जस्तै नारी हो। हजुर कुमारीको ठाउँमा उभिएर हेर्नुहोस् त।
ए तिमीले मलाई पाठ सिकाउने यो मेरो घर हो, के गर्दा राम्रो हुन्छ त्यो मलाई राम्ररी थाहा छ। तिमी धेरै जान्ने भएर अगाडि बढ्ने होइन।
हामीलाई पनि थाहा छ यो घर हजुरकै हो। तपाईँलाई काम सघाउनु भनेर दाइले कुमारी लिएर आउनुभएको, खै हजुरले बुझ्नु भएको?
यदि काम गर्न पैसा कमाउन आएको होस् भने ध्यान काममा हुनु पर्यो, टोलाएर बस्ने होइन।
काकी, मैले हात जोडेर क्षमा मागिसके त, गल्ती मेरो हो भनेर। अब गल्ती कहिले गर्दिनँ काकी। यहाँबाट निक्लेर म कहाँ जानु? रेखा दिदी, काकीलाई सम्झाइदिनु न।
तिमीहरू गरिबको जस्तो गनाउने सास छ नि, त्यो भन्दा 2 गुणा बढी मन पापी हुन्छ। त्यसैले तँलाई यो घरमा राख्दिनँ, जहाँ जान मन लाग्छ जा।
भाउजू, कुमारीको गल्तीको लागि म हात जोड्छु, उसलाई यसरी दाइ नभएको बेलामा जबरजस्ती ननिकाल्नुहोस्।
तिम्रो दाइलाई पैसा ढेवाएर मान्छे थुपारेको काम गर्न होइन, त्यसैले तेरो जिन्दगी भर पुग्ने गरेर पैसा दिन्छु। पख
दिदी, म यहाँबाट निस्केर कहाँ जानु? मैले यहाँ कहीँ पनि चिनेको छैन, काकीलाई भनिदिनु न।
कुमारी, चिन्ता नगर, म छु नि। दाइ पनि आइपुग्ने बेला भयो, सबै दाइले सम्हाल्नुहुन्छ।
ल यो पैसा लिएर गइहाल। अनि तँ पैसा कमाउन आएकी होइनस्? अबदेखि यो हाँडी घोप्टी अनुहार मेरो अगाडि देखाउने होइन।
कुमारी, पैसाले मातेको र वैँसले मातेको मान्छे यस्तै हो।
दाइ आउनु भएपछि म कुरा गर्छु, अहिले हिँड, बारीमा काम छ, गर्नुपर्छ।
तिमी त यहाँ पो रहेछौ त, तिमीलाई मैले कहाँ कहाँ खोजिनँ, अब जाम हिँड।
ए भाइ, चिन्छौ कुमारीलाई? खुब मुना मदन जस्तै कुरा गर्छौ त।
ऊ मेरो मायालु हो, आज बल्ल भेटेँ मैले। सायद मेरो कुरा भगवान्ले सुन्नु होला।
कुमारी, के भन्दैछ यसले? यो के तिम्रो मान्छे हो? कुमारी,
हजुर काकी।
यो के तेरो केटा हो?
होइन काकी, म चिन्दिनँ उसलाई। तपाईँ को हो र मेरो बेइज्जत गर्नु खोज्नुभएको? खुरुक्क जानुहोस् यहाँबाट।
फेरि के भयो, किन यसरी हल्ला गरिरहेको? बिचरा यस्तो जाडोमा यस्तो च्यातेको लुगा लगाएर आइरहेछ, किन हप्की र दप्की गर्नुभएको? राम्रो मुखले भन्यो भने गइहाल्छ नि।
दिदी, ऊ मेरो मायालु हो, मैले उसलाई खोज्दै हिँडेको छु अनि उसको फोटो पनि बोकेर हिँडेको छु। ए हेर्नुहोस् त।
कुमारी, फुर्काउनु भित्र जा। यसलाई लाता लानेर खोला पारी पुऱ्याइदिउँ। कस्ता कस्ता मान्छे आउँछ यो घरमा।
हेर भाइ, तिमी यहाँबाट गइहाल, अहिले भाउजूले फेरि नराम्रो शब्द बोल्नुहुन्छ।
दिदी, तपाईँ आफै हेर्नुहोस् त, हजुरको घरमा भएको मान्छे र यो फोटोमा भएको मान्छे एउटै होइन र?
अहिले म केही बोल्दिनँ, तिमी जाऊ यहाँबाट, तिमीले यहाँको नियम बुझेकै छैन।
कस्तो नियम दिदी, आज मेरो मायाले नै मलाई चिन्दैन भन्यो। यस्तो पनि हुन्छ र दिदी मायामा?
मैले भनेको सुनेनौ? खुरुक्क जाऊ यहाँबाट, राम्रो मुखले भनेको लाग्दैन।
भाइ, के भयो तिमीलाई? किन रोएर बसिरहेको? हेर, कपडा पनि यस्तो च्यातिएको लगाएको, जाडो हुँदैन तिमीलाई?
दाइ, मलाई जाडोको कुनै चिन्ता छैन। जसको चिन्ता थियो आज उसैले मलाई चिन्दैन भन्यो। यो कस्तो स्वार्थी दुनियाँ रहेछ।
भाइ, पहिला आफू बच्ने हो अनि बल्ल अरूलाई बचाउने हो। मैले भन्न खोजेको मतलब यो हो कि तिमी राम्रो मान्छे बन, त्यसपछि तिनीहरू सबै तिम्रो पछि लाग्छन्। अनि यो फोटो चाहिँ कसको हो नि यसरी बोकेर हिँडेको?
दाइ, यो फोटो होइन, यो मेरो मुटु हो, यही मेरो सब थोक हो। तर दाइ, आज ऊ पैसा कमाउन थाले अनि उसले मलाई चिन्दैन रे। दाइ, हजुर आफै भन्नुहोस् न, के मायाभन्दा ठुलो पैसा हो र?
हेर भाइ, मान्छेलाई पैसा र माया दुवै चाहिन्छ। आजकलको जमाना पनि तिमी एउटा केटीको लागि पागल हुन्छौ। तिमी हट्टकट्ट छौ, हेर्दा राम्रो छौ, तिमीले चाह्यो भने 101 केटी पछि लान सक्छौ, बुझ्यौ तिमीले?
दाइ, हाम्रो कहानी लामो छ अनि ऊ श्रेष्ठ हो, म तल्लो जातको हो। अनि हाम्रो बारेमा गाउँ समाजले थाहा पाइसक्यो। यदि मैले उसलाई धोका दिएँ भने मलाई पाप लाग्छ दाइ।
हेर बाबु, मायामा जातभात धन सम्पत्ति केही हेरिँदैन। यो समाज त के भन्छ के, त्यसको पछि लागेर हुँदैन। हिँड जाउँ, तिम्रो मायालु मलाई चिनाऊ, म सम्झाएर पठाइदिउँला तिमीसँगै।
होइन दाइ, त्यहाँ फर्केर म जाँदिनँ अब। उसलाई खोज्दै यति हिँडिनँ कि उसलाई भेटेपछि उसले त को होस् र म चिन्दिनँ गइहाल भन्दै घृणा गर्यो मलाई। अनि त्यो घरको मान्छेले पनि साह्रै नराम्रो गाली गर्नुभयो। अब दाइ सायद धेरै बाँच्दिनँ होला म।
हरेस नखाऊ भाइ, सायद तिम्रो मान्छेले तिमीलाई अरूको अगाडि चिनाउन नखोजेको होला। उसको पनि कुनै न कुनै बाध्यता थियो होला। बरु म तिमीलाई थोरै पैसा दिन्छु, केही किनेर खाऊ अनि कुनै न कुनै काम खोजेर गर। यत्तिकै जिन्दगी चल्दैन भाइ। यी ल्याऊ पैसा, केही किनेर खाऊ, नत्र भोकै मर्ला।
ल ल दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
अहिले मेरो मायालु सँगै भएको भए केही मिठो खानेकुरा किनेर खानुहुन्थ्यो। ऊ भोकभोकै काम गरिरह होला, म एक्लै कसरी खान सक्छु र?
दिदी, यो घर विकासको हो।
फेरि यो मान्छेले विकासलाई किन खोज्दै आएको होला? केही न केही त गडबड भएकै छ।
दिदी, के टोलाउनु भएको, यो घर विकासको हो भनेर सोधेको मैले।
त्यस्तो के होइन भाइ, को विकास? यो घर त मेरो हो, मैले हिजो मात्रै किनेको।
दिदी, हजुर झुट बोल्दै हुनुहुन्छ। मलाई यही घर विकासको भनेर चिनाएको थियो, त्यही भएर आएको म।
कस्तो झुट बोल्ने हो र? मैले भनिसकेँ त मैले किनेको भनेर। जाऊ गएर अन्तै खोज।
ठिकै छ, म जान्छु। भोलि झुट बोल्नु भएको रहेछ भने राम्रो हुँदैन। विकास खोज्नु म त्यसै आएको होइन, ज्यानको कुरा छ, बुझ्नुभयो?
ल ल जाऊ गएर अन्तै खोज, यहाँ कोही विकास बस्दैन।
अबै तिमी त तिम्रो मायालुलाई खोज्दै हिँडेको होइन, के भयो भेटेनौ?
दिदी, भेट्न त भेटेँ नि, तर उसले चिन्दैन भने मैले मात्र माया गरेको रहेछ।
अरे यार, जसले तिमीलाई चिन्दिन भन्छ उसको लागि किन पागल भएर हिँड्छौ तिमी?
अरे दिदी, हजुर पनि कसैलाई माया गरेर हेर्नुहोस् न, अनि बल्ल बुझ्नुहुन्छ मायाले कति तडपाउँछ भनेर।
माया कसैले कसैलाई एकरो गर्नु हुँदैन। दुई शब्दको माया दुई तर्फीले बुझ्न जरुरी छ।
बिचरा अस्ति फोटो बोकेर निराश हुँदै हिँडिराखेको थियो, कस्तो खालको होला त्यो केटी पनि।
खोइ फोटो देखाउ त, कुन चाहिँ रहेछ तिम्रो मन किरानी, हामी पनि हेरौँ।
दिदी, मायामा रूप रङ्ग हेरिँदैन। ए हेर्नुहोस् दिदी, यही हो।
आम्मा, यो केटी।
तँ धेरै नबोल, अर्काको बारेमा बोल्न कसैलाई अधिकार छैन। भाइ, तिम्रो मायालुको फोटो सँगालेर राख, हिँड जानुका।
अरे दिदी, हजुरहरूले भनिरहनु पर्दैन, ऊ मेरो जिन्दगी हो, मुटुमा लुकाएर राख्छु। तर के गर्नु, उसले पो मेरो मायालाई बुझ्दैन।
दाइ लिनु पैसा।
अनि के को पैसा किन दिएको बहिनी तैँले मलाई?
भाउजूले अघि फाल्नु भएको थियो, मैले टिपेर राखेको नि दाइ।
यो कुरा यस्तो पो, यसलाई खुब पैसा बढी भएको छ। कहाँ गयो बुढी? ए बुढी, त खुर्को बाहिर आइज।
किन के भयो फेरि? खै त छोरा भेट्नु भएन?
छोराको बारेमा पछि कुरा गरौँला, तैँले पैसा किन फालिस् भन् त?
काका, मेरो सानो गल्तीले काकी साह्रै रिसाउनु भयो। त पैसा कमाउन आएकी होइनस् भनेर मलाई पैसा दिनुभएको हो। बिन्ती छ काका, काकीलाई गाली नगर्नुहोस्।
त्यही पैसा बढी भएर मान्छे थुपारेको होइन, त्यही भएर मैले फ्यालिदिएँ।
दाइ यो त अति भयो, हजुर भने काम गर्ने मान्छे लिएर आउनुहुन्छ, भाउजूलाई मनै पर्दैन। बिचरा कुमारीको के दोष थियो र यति साह्रो गर्नुपर्ने?
होइन महारानीज्यू, मैले के चाहिँ गल्ती गर्यो? दाइलाई पोल लगाइहालेँ, अनि जुन थालमा घिच्यो त्यही थालमा थुक्न लाज लाग्दैन?
बस, त अब धेरै नबोल। यो घर मेरो पसिनाको कमाइ हो र तेरो माइतीको प्याउ होइन, बुझिस्? यो घरमा जे हुन्छ मैले भनेको हुन्छ। त धेरै बढी भएको छ आज, बुझिस् नि?
सधैँ मेरो माइती माइती भनेर त्यो मुखबाट सुन्न नपरोस्। आफूले आफूलाई के सोध्नु भएको छ?
अझ बढी बोल्छेस्?